अब बास्तु बनाउनको लागि चाहिँ, बास्तु मिलाउनको लागि चाहिँ बस्न चाहिँ एउटा कोठामा बस्ने अनि सपना चाहिँ एउटा सहरको देख्ने, यो चाहिँ दुःखको कारण भयो। इच्छा देख्नु, सपना देख्नु यो चाहिँ एकदमै राम्रो कुरा हो, त्यो दिमागको लागि वृद्धि हुने कुरा हो। तर आफूलाई पीडा दिएर, आफूलाई चाहिँ दुःख दिएर जुन हामीले सपना देख्छौँ त्यो हाम्रो लागि उपयुक्त हुँदैन।
चिन्तामा जल्ने काम मात्रै हो त्यो,
चिन्तामा, तनावमा, किन देखासिखीमा त्यो हामीले काम गऱ्यौँ भने त्यो हाम्रो लागि, हाम्रो मानसिक हिसाबको लागि पनि, हाम्रो वास्तुगत हिसाबको लागि पनि त्यो उपयुक्त छैन।
त्यसले रोग ल्याउँछ।
रोग ल्याउँछ, त्यसले चिन्ता ल्याउँछ, प्रगतिमा दुर्गति ल्याउँछ है। जुन हामीले कसलाई छैन, यहाँ सबैलाई छ प्रगति गर्ने रहर, उन्नति गर्ने रहर, अरूभन्दा राम्रो बन्ने रहर, अरूभन्दा उत्कृष्ट हुने रहर सबैका छन्, आफ्ना इच्छाहरू छन्। मान्छेहरू यति छन्, जति छ जनसङ्ख्या, यो सबै इच्छाहरू फरक फरक खालका इच्छाहरू छन्। तर सबैलाई के बन्नु छ भन्दाखेरि अरूभन्दा उत्कृष्ट बन्नु छ, अरूभन्दा राम्रो बन्नु छ, अरूको भन्दा राम्रो बनाउनु छ। तर धेरै मान्छेहरूका के छन्, इच्छा इच्छामै सीमित छन्, इच्छा पूर्ण भएको छैन।
आहा,
यसको कारण के छ भन्दाखेरि जुन प्रकृतिले दिनुपर्ने हो, हाम्रो त हामीले चलाउने एउटा छ, प्रकृतिले चलाउने एउटा नियम छ। प्रकृतिको नियमसँग हामी चल्दियौँ भने त्यो चाहिँ सुखको बाटो भयो, हाम्रो नियमसँग प्रकृतिलाई चलाइदियौँ भने त्यो चाहिँ दुःखको बाटो भयो।
अहिले त।